Hello everyone, welcome back to my vlog. आज चाहिँ सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा राखेको छु र म पनि एकदमै गुड छु। आज चाहिँ मेरो यता कन्सल्टेन्सीमा चाहिँ हैन अजु मोटर कलेजको इभेन्ट राखिएको छ अनि त्यस इभेन्टमा चाहिँ म जाँदैछु। अनि आज हाम्रो इभेन्ट कसरी हुन्छ त, त्यसको प्रिपरेसन कसरी हुन्छ त, अनि स्टुडेन्टहरू कति के कति आउँछन् त, अनि आज दिउँसभरि अफिसमा मेरो के काम हुन्छ त, सबै भिडियो चाहिँ म हजुरहरूलाई देखाउने छु। किनकि म सत्किँदैछु कि अनि मलाई ढिलो पनि भएको छ। अनि यही बेला चाहिँ मलाई फेरि भ्लग स्टार्ट गर्नुपर्ने कि ढिलो भएको बेला चाहिँ फेरि जहिले नि खाना नि खाएको छैन, आज गएर खानुपर्ने। आज चाहिँ के के हुन्छ म हजुरहरूलाई सब मेरो भ्लगमा देखाउँछु। हजुर चाहिँ मसँगै अन्तिमसम्म हेरिदिनु होला। मेरो कपाल नै भाटेको छैन हौ साथीहरू, यस्तो छ हालत। ल कपाल फेरि यस्तो डल्लो परेछ। यस्तो इभेन्टमा चाहिँ म दुईचोटि जाँदैछु है। योभन्दा अगाडि पनि एकचोटि गएको थिएँ अनि आज नि जाँदैछु म। विशेष गरी यो चाहिँ लैजान्छु, यो नलैने भने त चार्ज केले गर्ने हो र मोबाइल स्विच अफ भइहाल्छ, किनभने चाहिँ मैले मोबाइलै चार्ज गर्न बिर्सेछु कि हिजो। अनि हिजो चाहिँ हेर्नु साथीहरू, म आउँदै गर्दाखेरि चाहिँ पानी पऱ्यो नि, अनि पानी परेपछि चाहिँ मैले यो अफिसदेखि छाता लिएर आएको थिएँ। यो कस्तो छाता लाग्दैन, अफिसदेखि लिएर आएको थिएँ। यो छाता नि लग्ने होला, मैले त बिर्सेको। खाना पनि खाने त भोक लागेको छैन, भोक पुगिसक्यो अफिसमा गएपछि जहिले भोक लाग्छ, यहाँ भोक लाग्दैन, अफिसमा पुगेपछि जहिले भोक लाग्ने हुन्छ फेरि। रिसै उठ्छ। माथि क्यामेरै पुछ्न बिर्सेको छु, अहिले आएर याद गरेँ। ल उता म चाहिँ यहाँ थर्ड फ्लोरमा बस्छु कि, अनि तल जाँदा जाँदा यो सिँढी काट्दा काट्दा थकाइ लागिहाल्छ मलाई। 10 यहीँ बस्न आँटिसक्यो, म यहीँ खाँदा खाँदैछु कि कस्तो। पछि चाहिँ खाना बित्तिकै मेरो टाइम हुन्थ्यो कि साथीहरू, एकछिन खाना खाएर बस्थेँ। अनि आज चाहिँ यहीँ 10 बजे, 10 बजीको भनौँ, अब यो कति बजी, ल 10 बजी 1 मिनट गइसकेछ, 10 बजी 1 मिनट गइसक्यो, म अझ यहीँ छु। छिछि होइन, अरू बेला चाहिँ म उता पारीको बाटो जान्थेँ नि, आज फर्स्ट टाइम चाहिँ होइन म यो बाटो जाँदैछु कि, यो सर्टकट बाटो हो नि त। 6-7 मिनट लाग्ने बाटोमा के थाहा म 3-4 मिनटमा पुग्छु कि। ल यता बाटोमा कहिले नि आएको थिइनँ, बाटो झन् छिटो जान्छु भने झन् ढिलो पुग्ला कि। यस्तो छ त। अस्तिपुर चाहिँ मैले होइन होस्टेल खोजिरहेको थिएँ कि होस्टेललाई भेटिरहेको थिइनँ। अनि त्यहाँ चाहिँ यति ठुलो बोर्डमा चाहिँ एरी होस्टेल रहेछ कि। के भन्नु म आफूले आफूलाई अब। अङ्कल यो बाटोबाट बागबजार निस्किन्छ?
निस्किन्छ, जानु।
ओके ओके। यस्तो यस्तो बाटोबाट जाँदैछु म, तर निस्किन्छु कहाँनिर? कहीँ नयाँ नौलो ठाउँ होइन साथीहरू, त्यही पहिल्यैकै ठाउँमा निस्किएँ म। छ्या, जहाँबाट आउँदै त्यही निस्केँ। यहाँ उ त्यो मान्छे देखेँ त सोचिरहेको थिएँ होइन अर्को गल्लीमा निस्किन्छु होला भनेर, घुमिफिरी उही गल्लीमै निस्केँ कि म। यहाँ फेरि यस्तो बाटो भन्दैछ। अस्तिनापुर पनि यो बाटो त्यस्तै थियो कि तल सरिया राखेर यहाँ अहिले चाहिँ बनिसकेको छ कि। अहिले चाहिँ म यता मेन रोडमा निस्किसकेँ, ठ्याक्कै अगाडि कुमारी ब्याङ्क। जान चाहिँ साथीहरू त्यो हरियो बेरेखा नि त्योदेखि उताको बिल्डिङमा हो, त्यहाँ पनि सिल्भर छ। इभेन्ट चाहिँ त्यही हुने हो, तर म चाहिँ थोरै अगाडि हाम्रो अफिस पनि छ कि, त्यो पनि सिल्भरकै हो। म चाहिँ त्यहाँ अफिसमा पुग्छु पहिले, अनि त्यसपछि उता इभेन्टमा जान्छु होला। सर्टकट बाटो भनेर यताको बाटो आएको, झन् के झन् त लामो बाटो आएर यहीँ बजी, यहीँ कति मिनट गयो खै, 10 बजिन 6 मिनट त यहीँ गएको। मैले चाहिँ सोचिरहेको थिएँ कि त्यो अघिनको बाटो युज गर्दाखेरि म यो बाटो निस्किन्छु होला भनेर सोचेर होइन त्यो सर्टकट बाटो युज गरेको थिएँ कि मैले, लास्टमा निस्केँ त्यही पहिलेकै बाटोमा। ठ्याक्कै म चाहिँ होइन पिके क्याम्पस यता अनि यसको सिधा माथि चाहिँ सिल्भर हो कि यता पनि छ, अनि ऊ त्यो सटरदेखि नि उता जान्छ, तर म अहिले जाने भनेको यहाँदेखि माथि। यो त अझै बन्द रहेछ। अनि हाम्रो चाहिँ यहाँ माथि जहाँ खुलिसकेछ, कोही हुनुहुन्न? ल म त ढिलो आएँ कि आउने राति झन् छिटो आएरहेछु त। इभेन्टमा जानु नि आज?
सबै आउनु भएको, सबै इभेन्टमा जानु भएको, तिमी मात्रै हो ढिलो आएको।
होइन होला, होइन।
हो।
अनि बिहान त आउनु भएको रहेछ त, अनि खै कहाँ जानुभयो?
त्यही त, सब इभेन्टमा जानु भएको क्या, म कुरेर बसेको यहाँ, तिमी ढिला आउँछौ।
म आज सर्टकट बाटो युज गर्ने ठहरेर म झन् लामो बाटो आएँ कि। हिजो आएको थियो, ब्याङ्कको त्यो लिन, चेक लिन आएको थियो। अब हामी जान्छौँ, त्यहाँबाट चाहिँ उता बस्नु भएको छ सर पनि उताभित्र बस्नु भएको छ। हामी गएर आउने रे।
कसलाई भन्नुभयो?
हामीले बोलाउनु भएको हो?
होइन।
होइन, जाउँदैन।
ए ल ल, ए यहीँदेखि माथि है साथीहरू, यो हिँड्नको यो सटर छ नि, देखि सिधै माथि यस्तो छ कि हाम्रो यता। फोन गर्दै हुनुहुन्छ उहाँले चाहिँ हाम्रो अमित अर्को म्यामलाई। उहाँले चाहिँ फोन उठाउनु भएन, अब म चाहिँ बोलाएर ल्याउँछु। हाम्रो चाहिँ welcome गर्नको लागि तर योदेखि माथि हो कि सिधै। हेलो सर, खै त म्याम?
हेलो हजुर सर, सुन्नु न।
हाम्रो सर चाहिँ उता हुनुहुन्छ है। ल त्यसलाई खाना खाएर पठाइदिनु, हामी गइदिउँ। नास्ता खान जानुभएको खरे? नास्ता खान कति छिटो नास्ता खाएको है?
उसको भरे सकेछ नि त।
अँ नै कि यति छिटो।
7 बजे आएको, त्यही भएर भोक लाग्यो होला नि।
अँ बिहान खाना नखाएको।
त्यस्तो
हामी भ्लग बनाउँदै हिँड्छ, यो मेमोरी हेर्ने हुन्छ, बाइचान्स फ्युचरमा छोराछोरीलाई देखाउन सजिलो हुन्छ यस्तो गरेको थियो भनेर। अरू त त्यस्तै हो। हाम्रो यो welcome गर्ने सामान के छ यहाँ?
फ्लावरहरू बुके हो।
हो, एउटा बुके त मलाई दिएन थियो, म लगाएर जान्थेँ। साथीहरू म चाहिँ यहाँ भिडियो रोक्छु। त्यो हाम्रो स्टुडेन्टहरूले चाहिँ यहाँ मक्का लुकान्छ कहाँ भन्नुहुन्छ नि, त्यसको लोकेसन बनाउनु पर्ने छ कि मैले। अनि 10:30 हुन आँटिसक्यो नि त। अघि चाहिँ साथीहरू म निस्किया बाटो चाहिँ यही बाटो हो है, त्यो सर्टकट भनेर म यही बाटो आएको थिएँ, ठ्याक्कै कुमारी पछाडि छ। अनि मैले भनेको थिएँ नि त त्यो ग्रिन कलरकोदेखि उताको बिल्डिङमा जानुपर्छ भनेर। अब हामी चाहिँ जाँदैछौँ।
त्यो त बनाउँदै गएको थियो क्या।
अँ पछि चाहिँ हट्छ त्यो हरियो हरियो ग्रिन। अब हामी चाहिँ जेब्रा क्रसिङ गरेर यहाँदेखि चाहिँ उता जान्छौँ, तर हाम्रो बिल्डिङ चाहिँ जानुपर्ने यो कस्तो टोपी हो है, सिल्भर कता छ, यही हो सिल्भर, यहाँ जानुपर्ने छ। तपाईँले हेरेर हामीले हेर्ने हो त, हामी जेब्रा क्रसिङ गर्छौँ त।
जेब्रा क्रसिङमा
जेब्रा क्रसिङमा त हामी जसरी पनि हिँड्न पायो नि त। अब सिँढी चढेर यहीँ सिल्भर लेखेको छ।
हामीलाई यहीँ पठाउनु भएको थियो त सरले, यहाँ आयो यहीँ पठाउनु भएको त होइन।
अँ हामी अब सिधै इभेन्टमा जान्छौँ। हजुरहरूलाई हामी इभेन्ट देखाउँछौँ कस्तो हुन्छ इभेन्ट। ब्याङ्क थियो यहाँ, ब्याङ्क चाहिँ सुरसारमा थियो, अस्ति चाहिँ सकिसक्यो होला। एनआइएमबी ब्याङ्क थियो यहाँ चाहिँ थियो, अब चाहिँ छैन।
थियो।
उहाँ भूतकालमा हुनुहुन्थ्यो, अब भविष्यकालमा हुनुहुँदैन। हामी चाहिँ लिफ्ट चढेर जान्छौँ। अमिषा म्यामले चाहिँ भर्खर फोन गर्नुभयो, हामी यहाँ आइसकेपछि आउनुहुन्छ अब एक्लै टुक्लुक टुक्लुक गर्दै। हामी माथि हेर्नु न म्याम, उता माथि, हामी यहाँ माथि। एकछिन जुम गर्न मिल्दैन?
म जहिले यहीँनिर आएर हेर्छु माथि।
म पनि जुमै गर्न मिल्दो रहेछ। Thank you so much. अनि त्यसपछि यतातिर लाग्नु पर्छ। ल हामी चाहिँ ऊ देखेन रे, ल हेर है ल भन्न। हामी चाहिँ आइसक्यौँ यता टुर एन्ड ट्राभलमा। Hello ma'am,
यी यो के अरे बुकेहरू लिएर आएको
हाम्रो म्याम चाहिँ उता नास्ता बनाउँदै हुनुहुन्छ।
रेडी पार्नु है म्याम छिटो खाजाहरू भनेर थियो क्या, खादाहरू।
हामी चाहिँ यो क्लासमा बस्थ्यौँ कि होइन, पढ्दै रहेछन् फेरि। आइभाग्ने कि चाहिँ हो।
तिमी लास्टै हँसाउँछ कि।
त्यहाँ चाहिँ हाम्रो के अरे सरहरूलाई welcome बुके खै देखाउनु। हामी चाहिँ यो बुके दिएर अहिले कोरियन सरहरूलाई यो के अरे welcome गर्छौँ। एउटा मात्रै हो, ल एउटै एउटै निकालिदिनुपर्छ। खै खै म्याम यता हेर्नु त, हाम्रो अर्को म्याम चाहिन्छ यहाँ पानी ल्याउनु।
उयो बाहिर राख्नु। हजुर त्यो बाहिर राख्नु।
यसलाई
है म यिनीहरूलाई
यसलाई भइराख्यो। हाम्रो दुईवटा सर आइसक्नुभयो उताबाट।
हेलो, भ्लग बनाएर हो,
हेलो, अनि आज म भ्लग बनाइरहेको छु, भ्लग।
म बेलुका आउँछु है।
ओके ल न यो बाहिर लगाएर राख्नु। अब तपाईँलाई के काम?
हामीलाई कहाँ राख्ने रे?
अँ यो राख्नु उतै बाहिर ल, फेरि गरमको छैन।
मोटर छ,
अब के गर्नु त सरहरूलाई काम गर्नु पऱ्यो। सर चाहिँ काम गर्नु। आज मैले आउनेदेखि क्यामेरा किन पुछिरहेको छैन कि त्यहाँ राखिसक्नु।
म गइहाल्छु ल।
ल ल जानुहोस्। मेरो आँखै परेको थिएन, हेर्नु त्यहाँ हाम्रो इभेन्ट हुन कसको थियो हो।
अस्ति उसको थियो क्योङगङको।
मैले आज बल्ल ख्याल गरेँ कि अजु मोटर युनिभर्सिटी यहाँ छ भनेर। म त्यहाँ बस्छु सरहरूभन्दा यता टपमा। ओए अरू चाहिँ ऊ उता तिनजना बाहिर बसेछन्। आउनुभयो अघि नास्ता खान गएको मिस साजा बाबा गर्दै। युनिभर्सिटी अजु मोटर कलेज युनिभर्सिटी। हाम्रो सर पनि अगाडि आइसक्नुभयो।
सर बस्नु, हामी गयौँ। सर चाहिँ अब स्वागतको लागि बस्नुहुन्छ, हामी चाहिँ अगाडि क्लासमा गएर बस्छौँ। अब लास्टमा गएर बस्छौँ है।
मिस्टेक, हामीले त केहीको फर्म भर्नै पाएन के, त्यो न आईको भर्न पाएन न आइआईको।
सर चाहिँ लास्टदेखि भिडियो बनाउँदैछु, अगाडि त मलाई लाज लाग्यो। भयो। म्याम उता बस्नु। सर फेरि उकाली।
한국에서 유일한 자동차만 전문으로 교육하는 대학교입니다.
आजु के अरे आजु छादुङचा 대학교 चाहिँ त्यो चाहिँ छादुङचा गाडी सम्बन्धीको ट्रेनिङ गर्ने कलेज हो है।
우리 학교에 네팔에서 온 유학생들이 많이 공부하고 있고 잘 우수하게 공부하고 있습니다.
त्यो युनिभर्सिटीमा चाहिँ नेपालबाट आउनुभएको धेरै विद्यार्थीहरू चाहिँ खुसी भएर पढिरहनु भएको छ है।
그리고 저희 학교의 특징은 이제 자동차를 전문적으로 교육해서 한국에 잘 취업하고 정착할 수 있도록 노력을 하고 있는 학교입니다. 잠시
सम्बन्धी विभिन्न कुराहरू राम्रोसँग सिकाएर उहाँ कामको लागि पनि तयारी गर्ने युनिभर्सिटी है।
네, 저희 학교는 한국어로 가르치는 과정도 있고 또 English track도 있어서 저희 교수님, 저희 영어 교수님, 저희 교학부장 겸 진권 선생님 계시는데 소개해.
उहाँ चाहिँ प्रोफेसर साहब चाहिँ उहाँले चाहिँ इङ्ग्लिस ट्र्याकमा पनि छ, कोरियन ट्र्याकमा पनि छ, दुइटै ट्र्याकमा पढ्न सकिन्छ। उहाँले चाहिँ अब तपाईँको परिचय दिनुहुन्छ है उहाँले।
Nice to meet you.
그리고 여기 선생님은 저희 국제협력실에서 우리 유학생들을 도와주고 어려운 유학생.
Namaste.
Namaste.
Can you speak English?
Yes.
Okay, good. I'm CJ Lee from Ajumoto College. I'm handling about international cooperation office, like helping your Nepali students, and then like visa process or living, like part-time jobs, anything we handle. So after you come our office, please visit our office, and then we talk a lot. Thank you, sir.
Thank you.
My name is KS.
Yes.
Easy, right?
Yes.
Korean name Kwon Se Kim. Everybody say Kwon Se Kim.
Same Kim.
Yeah, but it's a little bit difficult. So you can say Kwon is K, Se is S, and KS. I'm professor, and then I'm a work for
Okay.
हाम्रो सँगसँगै कोरियन सँगसँगै।
We were all ahead of the student already attend Uzbekistan, and Eastern Europe, Nepal also. Yeah. That's what I mean. We really happy to see everybody on people college, right? We discuss each other. But Korean embassy employee, they don't, they.
म चाहिँ अहिले उता क्लासदेखि आएर बसिसकेँ, किनभने चाहिँ मेरो जिपिएले मलाई धोका दियो साथीहरू, अनि त्यही भएर म यता साइडमा आएर बसेछु यहाँ। अरू चाहिँ भित्र सरहरू चाहिँ हुनुहुन्छ। ल अब हामी चाहिँ यहाँदेखि निस्केर अब जान्छौँ अर्को बिल्डिङमा।
भ्लग युट्युब च्यानल
अब
टिकटकमा
होइन।
अब हामी लिफ्टमा कोचा काचा पारेर सिङ्गी खाँदै जस्तो।
घटेन क्या हो यसमा?
हजुर।
होइन होइन, भन्छ अहिले वेट धेरै भयो भनिदिन्छ। अस्ति भनेको थियो है, अनि तिमी थिएनौ नि अस्तिको यस्तो हामीलाई भनेको थियो वेट धेरै भयो भने तल झरिसकेको छु कि।
पर्सिकोमा आउनु तिमीहरू? आउँछु।
मलाई आज लास्टै मन पऱ्यो युनिभर्सिटी भाइ, तिम्रो कस्तो लाग्यो?
आउने।
कस्तो लाग्यो युनिभर्सिटी?
होइन, बुझ्दै गर्दा हुन्छ क्या, कस्तो कस्तो युनिभर्सिटी आउँछ पछि एप्लिकेसनको लागि आफूलाई सजिलो हुन्छ क्या।
ठिकै हो। मेरो यो नै खोलेन तपाईँको।
के भयो?
ल साथी, अब चाहिँ हामी यो फर्स्ट बिल्डिङ सक्यो, अब हामी अर्को बिल्डिङमा जाँदैछौँ। त्यो बिल्डिङ फेरि ऊ पता पारी छ। म्यामहरू त उहीँ अड्किनु भयो।
बल्ल शीतल भयो नि।
यो जेब्रा क्रसिङमा होइन साथीहरू, त्यो गाडीहरूले हेर्ने हो कि हामीलाई, हामी हेरेर हिँड्नुपर्छ भने गाली गर्छन् भाइ। यो यसमा त हामी यसरी चाहिँ हिँड्यो नि त जेब्रा क्रसिङमा त गाडीहरू हो नि त, हामीहरू देखेर रोकिने, सुई आइदिन्छ अनि गाली गर्छ भने। यहाँ रेड लाइट ग्रिन लाइट चाहिँ छैन क्या, राखिदिनु पर्ने हो।
पर छ उता।
त्यहाँको फेरि त्यहाँ उहाँ त नि झ्याउला फेरि यहीँबाट हाल्थ्यो भने
कहाँ हुन्छ
आज कोरियन टिचरहरूसँग जस मस्त मस्त गफ लागि लगाएँ एकछिन, मैले भिडियो गर्न पाएन भने त्यो दुइटा मोबाइल
होइन, गरेको थिएँ नि, त्यहाँको सर पछाडि गएर सरहरूले नि गर्नुहुन्छ त।
गरेको थिएँ म कोरियन सरसँग पनि गफ गरेको नि त एकछिन, टुटी फुटेको कोरियन सर लिएर फेरि बोल्दैन।
हो।
उहाँ चाहिँ गइसक्नुभयो, कता जानुभयो? उता गइसक्नुभयो, उताको। हामी चाहिँ यता आफ्नै अफिसमा आइसक्यौँ। हाम्रो सेकेन्ड फ्लोरमा चाहिँ यस्तो सबै काम यहीँदेखि हुन्छ नि। हाम्रै सेकेन्ड फ्लोर फेरि एकदम नराम्रो टाइपको, थर्ड फ्लोर कि सेकेन्ड बिल्डिङ भन्छु कि मैले फेरि यसलाई फर्स्ट उता, सेकेन्ड यता, थर्डलाई उता।
ए।
मेरो फेरि यहाँ एकदम बुझाइ फेरि फरक छ।
थर्ड फ्लोरमा थर्ड फ्लोर
सरी, अनि जापान जान ऊ त्यहाँ आउनु सक्नुहुन्छ तल, अनि कोरिया जान माथि, यता पनि जापान जान आउनु सक्नुहुन्छ। के भयो त नि भन्नु अनि माथि दुइटा चाहिँ होइन साथीहरू कोरिया छ, तल दुइटा चाहिँ जापान छ। फाइनल्ली हामी हाम्रै अड्डामा आइसक्यौँ अब। अरे पानी खान्छु यार साथीहरू म। आशा म्याम कहाँ जानुभएको छ? अनि सौम्य म्याम कहाँ जानुभएको छ हाम्रो छोडेर? पानी पनि खोज्छ भनेपछि। अब म आफ्नो सिटमा बस्न जान्छु। यहीँ हो कि बस्ने चाहिँ मस्तोसँग। अनि हजुर
सर आएर काउन्सिलिङको लागि।
पर्ने सर एकछिन बस्दै गर्नु, अहिले आउनुहुन्छ उता। अब सिधै म चाहिँ यहाँदेखि होइन मकालुमा फोटा लिन जान्छु कि, त्यो चाहिँ हिजोको काम थियो अनि भोलि जाने भनेर राखेको। घाँटी कस्तो। म चाहिँ यो लगेर जाँदैछु अब। अनि सिधै जाँदै क्रममा चाहिँ होइन मैले हिजो नोटरी छोडेँ कि नै कि म बिर्सेँ होइन, म एकचोटि त्यो नोटरी पनि चेक गर्नु पऱ्यो। यहीँ थोरै अगाडि गएर नोटरी भए भए चाहिँ लगेर जान्छु, नत्र भने गएर बस्छु। आज ओभरै घाँटी दुखिरहेको के। नोटरी गर्न चाहिँ यता आउनुपर्छ कि। म चाहिँ बिहान सर्टकट आएको थिएँ नि, यही बाटो आउँछु कि भनेर हो कि म सर्टकट आएको, लास्टमा घुमी फेरि त्यही पहिलेको बाटो पुगेको थिएँ। कोचेर जानुपर्छ। ल सर हुनुहुन्न? नमस्ते म्याम।
नमस्ते।
ए अलिक पछि आउँछु त्यसो भए।
ए हुन्छ।
सिल्भरको यहाँ मैले हिजो छोडेको थिएँ कि नै भन्ने कुरा हो कि, हेरिदिनुहुन्छ? बिर्सेँ कि। यति है। ओके, म चाहिँ यो लगेर जान आँटिसकेँ अब। ए यो निलो निलो छाप लगाउनलाई यस्तो मेहनत गर्नुपर्छ नि। एक दिन नि म यो यहाँ चाहिँ 10 चोटि त आउँछु होला कि कम्तीमा पनि। तर मेरो घाँटी आज लास्टै दुखेको छ क्या। अनि किनभने आज मेरो क्यामेराको क्वालिटी पनि खासै गतिलो नि आएन कि, अरू बेला त राम्रो देखाउँथ्यो त। मेरो अब त म नास्ता खान्छु। हाम्रो नास्ता चाहिँ अरू काम गर्दैन चाहिँ हामी खाना आइसक्यौँ। हामी दुइटालाई मात्रै सबभन्दा अगाडि भोक लाग्छ, अरूलाई त लाग्दै लाग्दैन। तिमीलाई भोक लाग्दैन कि नि कहिले पनि पर्दैन भोक लाग्यो भनेर। अरू जहिले मैले मात्रै भोलि हामी पनि धेरै खाएर आउनुपर्छ।
खाजा के खाने?
अब चाहिँ मैले सबै मिलाउँछु यसरी बसेर खुट्टैपट्टि। भर्खर नोटरी गरेर आएँ। अनि यो कुकुर छ नि, यो जहिले हिँडेर बस्छ कि। अनि यहाँ चाहिँ नि जहिले पनि उसलाई नि यहाँ खानेकुरा अनि साइडमा पानी राखिदिएको हुन्छन् कि यतातिर त्यहाँ पसलको अङ्कलले। मलाई चाहिँ कस्तो राम्रो लाग्छ कि यतातिरको यो काठमाडौँतिर होइन, प्रायः ठाउँ ठाउँमा खानेकुरा अथवा खानेकुरा अनि प्लस पानी राखिदिएको हुन्छन् कि, त्यस्तै कुकुरहरूले खाउन् भनेर कि। ल अब हामी चाहिँ यहाँबाट निस्किसकेको छौँ। हाम्रो छुट्टी मात्रै नामको 6 बजे हुन्छ, तर हामी जान चाहिँ जहिले ढिलो जान्छौँ कि। म ढोका लाउँदै थिएँ कि, अझै उज्यालो रहेछ। म्यामहरू चाहिँ योदेखि उता गइसक्नु, अनि म चाहिँ यता सर्टकट बाटो युज गरेर जाँदैछु यही बाटो। पिसको त्यो भिडियो राख्नै पाएन कि, किनभने चाहिँ मैले मोबाइलै छुन पाइरहेको थिइनँ। अनि त्यहाँ डकुमेन्टहरू सबै मिलाउनु पर्ने थियो। सो पसल जाँदैछु क्या, यहाँ साबुन सर्फ सकेर रहेछ नि, कपडा धुनु पर्नेछ। अनि हामी फेरि अब नेक्स्ट इभेन्टवाला भिडियो लिएर आउनेछु म, त्यही भिडियोमा भेटौँ ल। अहिलेलाई चाहिँ बाई।